तेस्रो दिन छुट्टीको र नेपालको असार 15 पनि हो। नेपालमा दही चिउरा खाने दिन, यहाँ चाहिँ छुट्टीमा घुम्ने फिर्ने रमाइलो गर्ने दिन। यहाँ दही पनि छैन, चिउरा पनि छैन, यस्तै खतरा खतरो खायो अरे अनि घुमघाम गऱ्यो, फेरि अनि रुमतिर जाने विचार। यस्तै खतरा खतरो खायो, एकछिन घुम्यो ओऱ्यो, त्यहाँदेखि रुमतिर जाने। धेरै महिनापछि घुमफिर आइयो, 2 महिनाको टाइम ग्यापपछि। के हावा पनि चलेको छ, निकै गर्मी पनि छ। चिया नास्ता पनि यही, खाना पनि यही, खाइपी गरेर अनि एकछिन घुमघाम गरेर अनि रुमतिर जाने। उकाएर ल्याउँ भने गर्मीमा बिग्रिहाल्ने। यस्तै शाकाहारी आइटम खतरा खतरो खायो, घुमफिर गऱ्यो, रुमतिर गयो। शाकाहारी आइटम यही हो, ओखर पाङ्रा, काजु बदाम, किसमिस, यस्तै खतरा खतरो चराचुर खायो, एकछिन घुमफिर खायो गऱ्यो अनि रुमतिर। यसपालि रमजानको छुट्टी निकै लामो भएकोले गर्दा मान्छे सुनसान छ, चहलपहल छैन। कोही आउने आउँदै गर्छ, कोही जाने जाँदै गर्छ। बकरिदको घुमघाम पनि आज यसरी घुमफिर गरेर मनाएर अब 2 दिनपछि चाहिँ ड्युटी लाग्नुपर्छ।
गर्मी धेरै नै चर्किएछ अहिले। अब त बेला पनि हो गर्मी हुने। आजको घुमघाम यस्तै गर्दै टाइम पास गरेर अब रुममा जाने बेला टाइम हुन लाग्यो। एक दुई घन्टा घुमेर अनि रुमतिर जाने। सबैलाई बकरी ईदको शुभकामना, राम्ररी सबैले मनाउनु होला।